सबै सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा माओवादी केन्द्रभित्र उपमहासचिव जनार्दन शर्मा प्रभाकर र अध्यक्ष प्रचण्डका बीचमा दोहोरी चलिरहेको छ। अब हामी मिल्यौँ मिल्यौँ भन्छन्, स्थायी कमिटी बैठकबाट मिल्यो। अब उहाँले माइन्युटमा पनि हस्ताक्षर गरेको प्रभाकरजीले अब सबै कुरा सेटल भयो भनेर बाहिर निस्केको, त्यसपछि फेरि दुई पटकसम्म दुईवटा मञ्चमा उभिँदाखेरि उहाँहरू एकअर्का विरुद्ध आरोप प्रत्यारोपमा उभिनु भएको छ। यो परिस्थितिमा हिजो विराटनगर पुग्नुभएका अध्यक्ष प्रचण्ड र बुटवल पुग्नुभएका प्रभाकरजीले फेरि पनि भन्नुभयो, प्रभाकरजीले बुटवलबाट भन्नुभयो कि अब उहाँले चाहिँ नि सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। हिजोदेखि पार्टीलाई आजसम्म जुन अवस्थामा पुर्याउनु भएको छ, आन्तरिक लोकतन्त्रलाई उहाँले सुदृढ गर्न सक्नु भएको छैन, पार्टीलाई तहस नहस बनाउनु भएको छ र हिजो नेकपा बनाउँदाखेरि जो दुईवटा पाइलट थिए यी दुईले लिनुपर्छ, किनकि वाम ध्रुवीकरणको विकल्प छैन उहाँले भनिदिनु भयो। विराटनगरबाट फेरि प्रचण्डजीले के भन्नुभयो भने एकजना प्रभाकरले अब पार्टी छोडेर हामीलाई कुनै घाटा लाग्दैन, आन्दोलन रोकिँदैन, माओवादी आन्दोलन निरन्तर जान्छ। अब यो दोहोरीका बीचमा पार्टीभित्र रहेका अन्य पदाधिकारीहरूले कसरी हेरिरहेका छन् र के अब यी दुई नेता एकै ठाउँमा उभिन सक्ने अवस्था नआएको हो? यिनै सेरोफेरो र अहिलेको वर्तमान राजनैतिक अवस्थामा माओवादी केन्द्रको अवस्था हामी यिनै विषयमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ उपमहासचिव नेकपा माओवादी केन्द्रका, त्यसै गरी सुदूरपश्चिम प्रदेश इन्चार्ज गिरिराज मणि पोखरेल सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यो अध्यक्ष र उपमहासचिवको यो दोहोरी अब दुईटा मध्ये एउटाले कि अब अध्यक्षले अध्यक्ष पद छोड्नु पर्यो कि प्रभाकरजीले पार्टी छोड्नु पर्यो, त्यही चरणमा पुग्यो होइन त। अब
त्यो ठाउँ पुगेको छैन।
तपाईँलाई त हाँसेर फुस्स नउडाउनुहोस् न सर। उहाँहरू जसरी हिजो त प्रचण्डजीले एकजना अब प्रभाकर नभएर मलाई केही फरक पर्दैन, आन्दोलन रोकिनेसम्म भन्नुभयो,
होइन, हामी अब बाहिर आएका समाचारहरूमा आधारित भएर तपाईँहरूले अब यो ढङ्गको धारणा बनाउनुहुन्छ। म चाहिँ पछिल्लो थायी समितिको बैठक सम्म आइपुग्दाखेरि हामी सार्वजनिक ठुला मतभेदहरूको बिचबाट पार्टीका परामर्श बैठक गऱ्यौँ। परामर्श बैठक हुँदै हामी फेरि सेन्ट्रल कमिटीमा आयौँ। सेन्ट्रल कमिटीबाट हामीले दुईवटा अभियानहरू
चलाउनु भयो।
चलायौँ। त्यसमध्ये एउटा अलिकति बाँकी छ, फेरि त्यो लमजुङबाट पाथरसम्म जान्छ। त्यसपछि फेरि हामी थायी समितिमा आयौँ। हाम्रो त ठुलै छलफल भयो र अन्तत पार्टीलाई एउटा विधि पद्धतिमा लैजानुपर्छ। कतिपय कमी भएका कुरा
विधिमा छैन अहिले, प्रभाकरजीले स्पष्ट गर्नुभयो।
प्रभाकरजीले कतिपय कुरा स्वीकार्नु पनि भयो, होइन, कतिपय कुरा स्वीकार्नु भएको छैन। फेरि अहिले कस्तो छ भन्दाखेरि अब सामाजिक सञ्जालमा या सञ्चार माध्यमहरूलाई यी प्रमुख दलहरूको मतभेद अलिकति प्रसार गर्न पाइयो भनेदेखि त्यो चाहिँ अलिकति समाचार बन्छ भन्ने कुराले पनि काम गर्छ।
त्यो त होइन, प्रभाकरजीले जे बोल्नु भएको छ त्यो स्टेटमेन्ट ठ्याक्कै त्यही, अध्यक्षले जे बोल्नु भएको छ स्टेटमेन्ट ठ्याक्कै त्यही
होइन होइन होइन, अध्यक्षले बोलेको पनि सुनेको छु मैले। त्यसैले अहिले हामी केही अन्तरसङ्घर्षहरू चाहिँ बाहिर गएर त्यसलाई फेरि भित्र ल्याउन खोजेका हौँ हामीहरूले, पार्टीको कमिटीको बैठकहरूले। अब अरू कुनै ठुला डिजाइनमा यी कुरा भएका छैनन् भनेदेखि निश्चित एक ठाउँ आउनुपर्छ, किनभने होइन यो चाहिँ कुनै डिजाइनमा भएको छ भने त अर्को कुनै ठाउँमा गएर फेरि विस्फोट हुन्छ। मैले के बुझ्छु भन्दाखेरि अब एकजना जाने या नजाने भन्ने कुरा होइन, माओवादी आन्दोलन समग्रतामा कमजोर भएको छ, पटक पटक पार्टीहरू फुट भएका छन्। यसको दार्शनिक आधार के अनि यसका चाहिँ राजनीतिक र कार्यदिशागत ढङ्गका समस्या कहाँ रहे, कहाँ कहाँ चाहिँ हाम्रा परिस्थितिजन्य कमजोरी भए या व्यक्तिहरूका आफ्ना स्वभावजन्य समस्याहरू भए, त्यसलाई त राम्रोसँग छलफल गर्नुपर्छ। हामी अलिकति मतभेद हुने बित्तिकै फुटिहाल्ने जुन ढङ्गले आएका छौँ, कम्युनिस्ट आन्दोलन विशेष त माओइस्ट आन्दोलनमा यो काहीँ समस्या छ भन्ने ढङ्गले गम्भीर ढङ्गले छलफल गर्नुपर्ने आवश्यक छ। किनभने हामी अलग पनि भएका छौँ, तर फेरि वर्तमान नेपालको राजनीतिमा र कम्युनिस्ट आन्दोलनमा हामी एकअर्का कति जरुरी छौँ भन्ने कुरा पनि घटनाक्रमले देखाएको छ। अब तपाईँ पछिल्लो बेलामा हाम्रो थायी समितिको बैठकले वामपन्थी एकता र ध्रुवीकरणको लागि महत्त्वपूर्ण निर्णय गरेको छ।
निर्णय नै गराउनु भएको छ तपाईँहरूले।
अध्यक्षले अस्ति विप्लवजीसँग भेट्नुभयो, अलि अगाडिपट्टि हाम्रो वरिष्ठ उपाध्यक्षजीले अध्यक्षसँगै परामर्शमा थुप्रै नेताहरूसँग भेटघाट गर्नुभयो, विप्लवजीको होस्, झलनाथ खनाल कमरेडको होस्, घनश्यामजीको होस्। मलाई के लाग्दछ भन्दाखेरि विधि पद्धतिलाई नटेकिकन कोही अगाडि बढ्न सक्दैन। अहिले विधिमाथि प्रहार भइरहेको स्थितिहरू छ। अरू कुरा मतभेदहरू चाहिँ पार्टीभित्र ल्याएर अनि त्यसको छलफल गरिसकेपछि कुन कुरा चाहिँ सार्वजनिक बहसमा लैजान पाउने हो, कुन चाहिँ नलाने हो। जस्तो यो हामीले अभ्यास चाहिँ लेनिनले काम कारबाहीमा एकरूपता, अभिव्यक्तिको स्वतन्त्रता भन्ने विकास गर्नुभयो। कार्यनीतिको विषयमा, प्राविधिक विषयमा, व्यक्तिगत विषयमा सार्वजनिक बहस गरिँदैन। विचारधाराको कुरा, सिद्धान्तका कुराहरूमाथि सार्वजनिक बहस गर्ने त पार्टीले निर्णय नै गर्न सक्दछ। अहिले हामी अब यो दसैँ तिहारको बिचमा केन्द्रीय समितिको बैठक गर्दैछौँ। हामी महाधिवेशन जाने हाम्रो पहिलेकै तयारी छ।
तयारी छ।
त्यसो गर्दा त्यसको पूर्व सन्ध्यामा अब यी विषयमा चाहिँ हामी सार्वजनिक बहस गर्ने, यी नगर्ने भन्ने कुरा केन्द्रीय समितिले पनि टुङ्ग्याउँदछ। अब अहिले हामीले पनि हेर्दा, हामी पदाधिकारी भएर हेर्दाखेरि अब कतिपय यस्ता खालका मनोवैज्ञानिक पक्ष चाहिँ दुईजना नेताहरू बसेर समाधान गर्दाखेरि हुन्छ भन्ने हाम्रो जोड हो, होइन? अब अहिले एक ठाउँ बस्न नसकिने हो भने त्यो पनि खुलेर भन्दाखेरि पनि हुन्छ।
ए ऊ पनि तर उहाँले भन्नुभयो विधि पद्धति, हजुरले विधि पद्धतिमा थोरै प्रहार चाहिँ हजुरले पनि स्वीकार्नुभयो, विधिमा चलेको छैन, आन्तरिक लोकतन्त्र ठप्प छ, एकल प्रचण्डले चाहिँ चलाइरहेछन् पार्टी, 36-38 वर्षदेखि एक्लै हुनुहुन्छ, अब उहाँले छोडिदिनुपर्छ, युवाले हाँक्ने बेला आयो, नवजागरणमा जानुपर्छ पार्टी भन्ने उहाँको निरन्तर छ।
किन
स्थायी कमिटीबाट सेटलमेन्ट भयो मिल्यो भनेर निस्क्या, फेरि पनि त्यही बोलिरहनु भएको छ उहाँले।
आन्तरिक लोकतन्त्र छैन भन्न चाहिँ मिल्दैन एक, किनभनेदेखि हामी अहिले महाधिवेशन नभएको बेलामा पनि परामर्श बैठकहरू राखेर सबैका कुराहरू सुन्दै सुन्दै केन्द्रीय समितिमा आएर एउटा निरूपण गऱ्यौँ। सबभन्दा धेरै बोल्ने छुट हाम्रै पार्टीमा छ जस्तो लाग्छ मलाई यसरी हेर्दाखेरि। र हामीले हिजोदेखि बनाएको विधि पद्धतिलाई पनि करेक्सन गर्नुपर्छ र त्यसलाई माथि उठाउनुपर्छ, त्यो कुरा पनि गरौँ। अब क्रान्तिकारी आन्दोलनभित्र अरू बुर्जुवा पार्टीहरूको जस्तो हुँदैन नेतृत्व सम्बन्धी अवधारणा। नेताहरूको नेता मूल नेता हुन्छ, सामूहिक नेतृत्व केन्द्रीकृत अभिव्यक्तिको रूपमा मूल नेता मात्र प्रकट हुन्छ। कम्युनिस्ट पार्टी नेतै नेताहरूको पार्टी हो, तर त्यसभित्रपट्टि चाहिँ जनवाद र केन्द्रीयतालाई मिलाएर जनवादी केन्द्रताको आधारमा लैजानुपर्ने हो। त्यहीँनिर चाहिँ त्यहीँ हाम्रो जुन सन्तुलित ढङ्गले लैजाने हो, लान सकेका छैनौँ।
प्रचण्डको कमजोरी त्यहीँनिर हो,
प्रचण्डजीको कमजोरी भन्दिनँ म, उहाँलाई हामीले जुन ढङ्गले चाहिँ अथोरिटीको रूपमा विकास गऱ्यौँ नि, हिजो जनयुद्धको बेलादेखि नै हामीले प्राधिकार अनि त्यो सोच को कारणले गर्दाखेरि कयौँ बेला त हामीले निर्देशनात्मक बैठक मात्रै गऱ्यौँ, संस्थागत ढङ्गले व्यापक छलफल गर्ने, आलोचना आत्मालोचना गर्ने, अब कमिटीका बैठकहरूमा सबै कुरा लिएर आउने, समस्यालाई कमिटीमा लगेर हल गर्ने, यो प्रणालीतर्फ गएनौँ। प्रचण्डजीको नेतृत्वमा हामी जति साथीहरू छौँ, हामी सबैले सङ्गठन प्रणालीको सन्दर्भमा हामी धेरै सफल भएनौँ भनेर स्वीकार्नु गर्नुपर्छ। एकजना प्रचण्ड कमरेडलाई मूल दोष दिइदिने अनि आफू चाहिँ फेरि ओबाने हुने, त्यो प्रवृत्तिबाट यो हल हुँदैन।
बाहिर नै समग्र नेतृत्वले लिनुपर्छ त्यसमा।
समग्र नेतृत्व लिनुपर्दछ र त्यति खास खास बेलाहरूमा कुनै एउटा मोडमा जाने सन्दर्भमा हामीले मतभेद राखेका थियौँ, त्यसलाई अन्तर्पार्टीको विषय बनाएका थियौँ, अनि हामीले चाहिँ अपानीमा त्यसलाई चाहिँ पठाएका थियौँ, फेरि त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले ल्याएका थियौँ र त्यो तय गरेको कुरालाई पनि लागू नगरेको भए सम्बन्धित नेताको दोषभित्र पर्दछ।
प्रभाकरजीले भने तपाईँ निचोरिएको उखुको छोक्रा जस्तो भइसक्नु भएको छ, तपाईँ 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो, तपाईँले 3.5 दशक पार्टी हाँक्नुभयो, अब हुँदैन, तपाईँले छोड्नुपर्छ अध्यक्ष।
मैले चाहिँ अब अरू देशको स्थिति पनि हेरौँ, उमेरको आधारमा या यी पद प्राप्त गरेको आधारमा भन्ने जो बहस उठेका छन्, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको कोणबाट पनि हेर्नु पर्यो, अरू समकालीन राजनीतिको कोणबाट पनि हेर्नु पर्यो। अहिले पनि प्रचण्ड कमरेड एकपटक पार्टीलाई पुनर्गठन गर्छु र समाजवादतिर जान्छु भनिरहेको बेलामा त 3 पटक प्रधानमन्त्री भएको यत्रो वर्षदेखि चाहिँ अनुभव हासिल गरेको प्रचण्डजीले अहिले चाहिँ तपाईँ नेपालमा जुनसुकै नेता आए पनि प्रचण्डजीलाई नभेटी त कोही जाँदैन नि। हिजो गिरिजाप्रसाद कोइरालालाई जसरी हेरिन्थ्यो त्यही ढङ्गले उहाँले काम गर्नुभयो। भनेपछि नेपालको लागि, विश्व कम्युनिस्ट आन्दोलनका लागि, नेपाली कम्युनिस्ट आन्दोलनको लागि उहाँ जस्तो त्यो व्यक्तिबाट कसरी लिने र चाहिँ त्यो अनुभवहरूलाई चाहिँ अर्को पुस्तामा कसरी पुर्याउने भनेर सकारात्मक ढङ्गले सोद्धा एउटा बाटो देखिन्छ।
एउटा पिल्लर नै हुनुहुन्छ उहाँ,
प्रचण्ड कमरेडका तमाम कमजोरी होलान् है, छन्, हामीले पनि त्यो कुराहरू उठाइ नै राखेका हुन्छौँ, तर निषेधात्मक ढङ्गले, नकारात्मक ढङ्गले लिडरसिपलाई प्रहार गरेर चाहिँ यो समग्र कम्युनिस्ट आन्दोलनलाई नै फाइदा हुँदैन।
त्यसमा अहिले प्रभाकरजी गलत गलत गर्दै हुनुहुन्छ, आफ्नै अध्यक्षमाथि प्रहार गर्दै हुनुहुन्छ र आफ्नै पार्टीभित्रको भित्री आन्तरिक समस्याहरूलाई बाहिर छताछुल्लो पारेर हामीलाई गफ गर्न बाध्य बनाउँदै हुनुहुन्छ।
वास्तवमा तपाईँले ठिकै भन्नुभएको छ, यत्रो मुलुकका समस्याहरूको बिचमा एउटा पार्टीभित्र देखा परेका केही अन्तरसङ्घर्षका विषयलाई अब मिडियामा ठुलो बहसको जो विषय बनाउनु र हाम्रो समय खर्च गरिराखेका छौँ नि, होइन, एक प्रकारले भन्नुहुन्छ भनेदेखि त्यति राम्रो त भएको छैन।
त्यो कुरा सत्य हो। प्रभाकरजी सही बाटोमा जाँदै हुनुहुन्न,
प्रभाकरजीको हाम्रो कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान छ।
उहाँको योगदान छ,
प्रचण्डजी बन्नुमा प्रभाकरजी जस्ता टिमका साथीहरूकै योगदानको कारणले भएको छ।
सहयोग छ।
मेरो चाहिँ के आग्रह हो भनेदेखि अस्तिको थायी समितिपछि अब उहाँले चाहिँ अब पार्टीले गरेका निर्णयलाई मान्छु भनेर एउटा प्रतिबद्धतासहित अहिलेको सर्कुलरमा उहाँको मतभेद भनेर त्यस्तो आएको छैन मैले बुझ्दाखेरि, होइन। तर बाहिरतिर गएर चाहिँ लिडरसिप चाहिँ पार्टी कम्युनिस्ट आन्दोलनमाथि धेरै नकारात्मक चर्चा गर्दा जेनजी जेनेरेसन भन्छन्, नयाँ पुस्ताहरू जसलाई लिएर आउनुपर्छ, उनीहरू धेरै आकर्षित र प्रभावित हुँदैनन्।
बर्बादै बनाइदिनु भयो प्रचण्डजीले। यदि उहाँको शब्दलाई सापट्टि लिएर अलिकति अर्को शब्द प्रयोग गर्ने हो भने उहाँले के गर्नुभयो त? हाम्रो पार्टी कहाँ थियो, आज कहाँ छ, जनतालाई के आश्वासन दिएका थियौँ, आज उहाँले के गर्नुभयो र अब किन भन्ने उहाँको नेतृत्वमाथिको प्रहार निरन्तर छ, रहि नै रह्यो।
त्यो पछाडि 78 सालमा हाम्रो पार्टीको केन्द्रीय समितिले हाम्रो पार्टीमा केही ठुला महासमस्या छन् भन्यो। पहिलो हाम्रो चाहिँ प्रचण्डजीलाई मात्रै चाहिँ आलोचना गरेर हल हुँदैन। पहिलो हाम्रो समग्रमा हाम्रो पार्टीमा वैचारिक जो एउटा चाहिँ स्पष्टता हुनुपर्ने हो, छैन। विचारको अस्पष्टता र अन्यलता हाम्रो मूल समस्या हो पहिलो। दोस्रो कुरा, हामीले पार्टीलाई विधि पद्धतिमा चलाउन सकेनौँ र वैचारिक समूह हुन्छ भन्ने कुरा चाहिँ हामीले मानेका थियौँ, तर त्यो विचार समूह भन्ने गुटमा गए, गुटहरू चाहिँ स्वार्थी समूह बदलेर कसलाई के लाभ हुन्छ त्यसको आधारमा जाने हाम्रो दोस्रो समस्या भयो। हामीले जनवादी केन्द्र लागू गरेनौँ। हाम्रो तेस्रो समस्या, हामी शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमद्वारा जनआन्दोलनद्वारा समाजवादतिर जान्छौँ भनेर एउटा उद्घोष गरेर त्यो बाटोमा हिँडेपछि र चुनावको बाटोमा आएपछि प्रतिस्पर्धा गर्नु पर्यो। त्यसो गर्दा अरूको भोट लिने नाममा हामीले हाम्रो वर्ग पनि छोड्यौँ, उत्पीडित समुदाय पनि छोड्यौँ। हाम्रो तेस्रो ठुलो समस्या यो हो। चौथो समस्या, हामीले त्यत्रो ठुलो युगान्तकारी परिवर्तनको नेतृत्व गरेर आइसकेपछि त्यो उपलब्धिलाई रक्षा गर्दै समाजवाद उन्मुख भएर जाने सन्दर्भमा जनवादी संस्कृतिलाई पक्रिँदै समाजवाद उन्मुख संस्कृतिलाई अभ्यास गर्नुपर्थ्यो। तर हामीले त्यसो गरेनौँ कि हामीसँग पुराना सामन्तवादी विकृति आए कि उपभोक्तावादी र पुँजीवादी अरू विकृतिहरू आए, जसले गर्दा व्यक्तिवाद, अहङ्कार अनि नाफाखोर सोच हुँदा हुँदा चाहिँ खाओवादी जस्ता प्रवृत्ति देखा परे। त्यसले हाम्रो चौथो कुरा हाम्रो यो सांस्कृतिक सवाल हो है। र पाँचौँ कुरा हाम्रो जनतासँगको सम्बन्ध कटिराखेको छ। हामी चाहिँ सबभन्दा ठुलो पार्टी थियौँ, अहिले 11 लाख मतको वरिपरि हामी छौँ, जनमत पनि हाम्रो घटिरहेको छ भने यी ठुला ठुला समस्याको बिचबाट हामी गुज्रेका छौँ भनेर आठौँ महाधिवेशन गऱ्यौँ, 21औँ शताब्दीको नेपाली विशेषताको समाजवाद बनाउने उद्घोष गऱ्यौँ।
आउनु भएको छ।
हामीले पछिल्लो केन्द्रीय समितिबाट सामुदायिक समाजवादको कुरा गऱ्यौँ, विधान सम्मेलन गऱ्यौँ र जनतामा गइराखेका छौँ। जहाँ जहाँ प्रचण्डजीले अहिले पछिल्ला निर्णयको आधारमा कमजोरी गर्नुभयो त्यहाँ प्रहार गरौँ न, दुई बुँदे सहमति गर्नुभयो। प्रचण्डजीले नि भन्नुभयो पछिल्लो बेलामा कमजोरी भए भन्ने ढङ्गले, अनि गरेको निर्णयभित्र टेकेर गऱ्यौँ भने एक खालको हुन्छ।
अहिले त प्रचण्डलाई टेक्नै नदिने ठाल्नुभयो अब प्रभाकरजीले जहाँ टेक्यो त्यही प्रहार गर्नुहुन्छ।
अनि त्यसैले मैले के भन्छु भने सबैले मतलब सबैका कमी कमजोरी सहित यो पार्टी छ। अहिले मैदान अहिले पनि खाली छ, जुन मुद्दाको लागि लड्नुपर्ने हो त्यो मुद्दाको लागि लड्ने पार्टी बनाउने चाहिँ सम्भावना यथेष्ट छ। त्यो छ।
75 जेठतिरमा एमालेसँग एकीकरण गर्नुभयो तपाईँहरू, चुनावमा जाँदा 74मा गठबन्धन गरेर जानुभएको थियो, पछि पार्टी एकीकरण भयो। त्यो एकीकरण ठिक थियो। सानो सानो स्वार्थ नेतृत्वको, दुईटा नेतृत्वको, उहाँले हिजो भन्नुभएको प्रचण्डजी र ओलीजीको आफ्नै स्वार्थका कारणले त्यो धराशायी भयो, त्यसको जिम्मेवारी पनि लिनुपर्छ प्रचण्डले। त्यो ठिक हो नि होइन?
अब केपीजी दुईटा अध्यक्षमध्ये केपीजी अध्यक्ष पनि प्रधानमन्त्री पनि हुनुभयो र त्यतिखेरको पार्टीभित्रको अन्तरसङ्घर्षहरू जुन मुद्दा आए त्यो मुद्दामा पार्टीको डिसिजन नमान्ने केपीजी हो पहिलो। अनि हाम्रा सहमति विपरीत काम पनि केपीजीले नै गर्नुभएको र प्रकारान्तरले उहाँ संसद विघटनसम्म पुग्नुभयो। त्यही कारणले केपीजी र प्रचण्डजीलाई एकै ठाउँ राखेर प्रस्तुत गर्नु चाहिँ त्यो दुराशयपूर्ण नै हुन्छ, ठिक भएन।
त्यसमा ठिक भएन,
किनभने त्यो त हामीले हिजो डकुमेन्ट पास गरेका छौँ, हाम्रो महाधिवेशनमा राखेका छौँ। केपीजीको चाहिँ सर्वसत्तावादसँग लगेर प्रचण्डजीलाई राखिदिएर कुरा गर्न मिल्छ
थोरै सम्झौताले मिल्थ्यो भन्न खोज्नु भयो उहाँले।
होइन? कुरा के थियो भन्दाखेरि त्यो पार्टी एकतालाई बचाउन कोसिस गर्नु पर्थ्यो भन्ने कोणबाट म पनि सकारात्मक ढङ्गले लिन्छु होइन। अब अहिले तपाईँ केपीजी अहिले पनि नेतृत्वमा हुनुहुन्छ है, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गरेका कामलाई अहिले हेर्नुहुन्छ भनेदेखि उहाँले लगेर म चाहिँ अहिले यो लोकतन्त्र भन्ने शब्दलाई चाहिँ उहाँ केपीजीहरूले अहिले निर्देशित लोकतन्त्रमा लानुभएको छ, सेटिङमा काम गर्नुभएको छ, बिचौलियाहरूको आधारमा चल्नुहुन्छ, सात बुँदे सहमति गर्नुहुन्छ, अनि त्यसपछि लगेर न संविधान संशोधनको कुरा न भ्रष्टाचार नियन्त्रणको कुरा जुन खालको छ।
प्रधानमन्त्री हुनुहुन्छ,
अनि त्यो केपीजी त्यो उहाँको सत्तामुखी सोच थियो।
सत्ता मात्रै आफ्नो हातमा लिने।
प्रचण्डजीको चाहिँ यो नेकपा बनाएर नेपालको चाहिँ यो आर्थिक रूपान्तरण सहित त्यो जनतालाई चाहिँ एउटा परिवर्तनको अनुभूति दिलाउँ, हामी वामपन्थी मिल्दा हुन्छ भन्ने सोचमा आधारित भएर एकता गरियो थियो। त्यस कारणले
त्यसरी हेर्दा नि यत्रो विचारका बिचमा एउटा केपीले हाबी हुने, त्यो पनि हो नि। फेरि यत्रो आन्दोलन गरेर आएको प्रचण्डजी त्यत्रो सहअध्यक्ष भएर हिँडेको, त्यसमा त जुझ्नु पर्थ्यो नि ओलीसँग भन्ने प्रभाकरजीको भावना होला।
जुझ्नु पनि भयो, प्रभाकरजीसहित हामीहरू सबैले साथ पनि दिएका हौँ। त्यही बेलामा झलनाथ कमरेड, माधव कमरेडहरूसहितै एक खालको बहुमतको स्थिति भएपछि केपीजीले संसद भङ्ग गर्नुभयो र पार्टी फुटाउने दिशामा। फेरि अहिले के हेर्नुपर्छ भन्दाखेरि अहिलेको यो म निर्देशित लोकतन्त्र भन्छु, यसभित्रपट्टि सेटिङ यसको विशेषता भएको छ। र तपाईँ पछिल्लो बेलाका चाहिँ अदालतका निर्णयदेखि लिएर हाम्रो पार्टीको केसमा चाहिँ सर्वोच्च अदालतले फैसला गर्न मिल्छ त, त्यस्तासम्म कामहरू भए। त्यस कारणले हो यो केपीजीको जुन काम गर्ने जुन शैली छ, तपाईँ अहिले चाहिँ नेकपा एमाले भित्रको भीमरावल बहिर्गमनको कुरा, विद्या भण्डारीजीहरूसँग भएका सङ्घर्ष हेर्न सक्नुहुन्छ।
ब्लकेज दिए,
अनि यो स्थिति केपी प्रवृत्तिको विरुद्धको सङ्घर्ष थियो, हामी सबैले गरेको, त्यतिखेर बचाउनु पर्थ्यो।
ती बस्नु पर्थ्यो, ती बसेको भएदेखि आज त्यो आन्दोलन नि बच्थ्यो, ध्रुवीकरण र वाम एकताको कुरा पनि रहन्थ्यो।
त्यो हामी बसेको कि नबसेको भन्ने हो र केपीजीले फुटाउनु भयो, संसद भङ्ग गर्नुभयो, अनि संसद भङ्ग गरिसकेपछि केपीजीसँग जानु पर्थ्यो त, उदाहरण भनेको है। त्यस कारणले अन्तरसङ्घर्षमा आफूलाई धुरी बनाएर सोध्नुभएको केपीजीको प्रवृत्ति र प्रचण्डजीको कम्युनिस्टहरूलाई एकताबद्ध गरेर लोकतन्त्रलाई चाहिँ कार्यान्वयन गर्दै अगाडि बढ्ने एउटै ढङ्गले राख्नु त्यो गलत हुन्छ।
त्यो गलत भयो। म सठिकमा जान्छु हजुरसँग। प्रचण्डजीले भन्नुभयो म भइन भने देशै डुब्छ कि, कम्युनिस्ट आन्दोलनै सकिन्छ कि, होइन?
त्यो चाहिँ त्यो उहाँको अनुभूति हो क्या।
उहाँ फेरि प्रभाकरजीले शेष नागले थेगे जस्तो कुरा नगर्नुहोस्, तपाईँ गएर के फरक पर्दैन भन्नुभयो र आजको निराशा प्रचण्डको कारण आएको भनेर पनि आरोप लगाउनु भयो। यो बिचमा यो के हुँदैछ तपाईँहरूको पार्टीभित्र भने
त्यो चाहिँ म यो सिटमा चाहिँ तपाईँ प्रभाकरजीलाई ल्याएर बोलाउने त कुरा गर्नुहोस्, मैले त्यसबारेमा भन्न सक्दिनँ।
उहाँसँग सोध्नुपर्ने भयो। तर प्रचण्डजीले थेग्या हो कि होइन, यति चाहिँ तपाईँ
प्रचण्डजीले चाहिँ युगान्तकारी परिवर्तनको नेतृत्व गरेर यहाँसम्म ल्याएको हो।
थेग्या हो?
हामीले हेर्नु पर्यो, सरिएर रहेका कम्युनिस्टलाई एकताबद्ध गर्दै होइन, हामी नै मतभेदमा भएका थियौँ जनयुद्धमा जाने सवालमा, हामी पछि 57 सालमा हुँदै पूरक हुँदै हामी आयौँ। फेरि यत्रो ठुलो राजतन्त्र विरुद्धको चाहिँ निर्णायक सङ्घर्ष अगाडि बढाउनु भयो होइन, शान्ति प्रक्रिया हुँदै संविधान निर्माणसम्म काम गर्नुभयो। तपाईँ चाहिँ लोकल चुनाव पहिले उहाँले गराएर अनि त्यसपछि चाहिँ शेरबहादुरजीले चुनाव गराएको, संविधान कार्यान्वयनको दिशामा जानुभयो। हाम्रो बरु यसरी हेर्नुपर्छ हामीले कि वास्तवमा राजनीतिक स्वतन्त्रताको लागि हाम्रो सारा जीवन गयो, हामीले आर्थिक स्वतन्त्रता चाहिँ दिन सकेनछौँ। हाम्रा कमी कहाँ भए? प्रचण्डजी 3 पटक प्रधानमन्त्री हो, पटक पटक उहाँ पनि महत्त्वपूर्ण पदमा बस्नुभयो।
मन्त्री हुनु।
अहिले देशभित्र युवाहरूलाई रोजगारी दिन नसक्ने, जेनजी जेनेरेसनहरूलाई चाहिँ कम्युनिजम र चाहिँ हाम्रो साम्यवादतिर चाहिँ जुन प्रकारले आकर्षित गर्नुपर्ने कहाँ मिस गऱ्यौँ भनेर भित्रै छलफल गरेर कार्यकर्ताहरूका दिमागलाई पनि हुँडलेर सबै एक खालको चाहिँ विचारको चाहिँ एउटा चाहिँ बहस पार्टीभित्र गराउन जरुरी छ।
कन्क्लुजनमा जाँदा प्रचण्ड ठाउँमै हुनुहुन्छ, जनार्दन साइडमा आउनुभयो।
म त्यसो पनि भन्दिनँ।
ठाउँमा आउनु पर्यो।
हामी एउटा राजमार्गमा छौँ, कोही बिचमा छौँ, कोही दाहिने छौँ, कोही देब्रे छौँ, एउटै राजमार्गमा हिँडिरहेका छौँ। र अब अहिलेको स्थितिमा त्यो राजमार्गमा भएकाहरूको अलिकति एकता सहकार एकदम जरुरी छ।
मतभेद छ।
म चाहिँ अहिले पूर्वीय दर्शनहरूको अध्ययन गर्दै जाँदाखेरि म के बुझ्छु भन्दाखेरि चाहिँ यो इन्टरनल हार्मोनी र एक्सटर्नल ब्यालेन्स, यो आन्तरिक सामञ्जस्यता र बाह्य सन्तुलन कायम नगरिकन न पार्टीलाई ठिक ढङ्गले लान सकिन्छ न देशलाई ठिक ढङ्गले लान सकिन्छ। निषेधात्मक ढङ्गले या उपयोगात्मक ढङ्गले चाहिँ जुन ढङ्गले हामीले हेऱ्यौँ त्यो फेल भयो। माओवादी पार्टीको कोणबाट पनि कि उपयोग गर्ने कि निषेध गर्ने चिन्तनबाट फेल भयो। हामीले चाहिँ बदलिएको विश्व, बदलिएको नेपाल अन्तर्गत चाहिँ नयाँ प्रकारले गयौँ भनेदेखि हामी सफल हुन्छौँ।
अब रासोपा र माओवादी दाइ भाइ भएर नि हो त,
होइन,
नखुका र प्रचण्डजीले भेट्नुभयो, अब म रवि बचाउन लागेँ, रासोपा मैले बचाउनै पर्ने भयो भनेर उहाँले खुलेआम भनिदिनु भयो। अब दाइ भाइ भयो, अब पार्टी एकीकरण त के हो कुनी, चुनावी एकीकरण चाहिँ पक्का भनेका छन्।
कसको भनाइ हो यो?
यो बाहिर बुझ्नेहरूले, विज्ञहरूले भने, तपाईँहरूभन्दा बाहिर रहेका कम्युनिस्टहरूले पनि भने
होइन, अब कस्तो छ भने अब प्रचण्ड कमरेडले गएर रविजीलाई भेट्नुभयो। रविजी हिजो सरकारमा ल्याउने काम केपीजीले गरेको है, हाम्रो र एमालेको सहकार्यको बेलामा।
हो, उहाँले ल्याए।
त्यो राजेन्द्र लिङ्गदेनहरूलाई माथि बढाउने काम केपीजीले गरेको होइन। अनि त्यसपछि गल्ती त हिजो पनि थिए रविजीका होइन। त्यो गल्ती त्यही प्रकृतिका गल्ती गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका एमालेका नेताहरूलाई चाहिँ बचाउने होइन, अनि अलिकति विपक्षीलाई चाहिँ प्रहार गर्ने र दिनसम्मको दुःख दिने, यो त लोकतान्त्रिक प्रणालीको विशेषता त भएन। अनि त्यो स्थितिमा कयौँ ठाउँमा प्रचण्ड कमरेडले रविजीलाई बचाएको पनि देख्छु म, हिजो सरकारमा भएको बेला, मन्त्री बनाउने बेलामा। तर अहिले सरकारले ज्यादती गरिसकेपछि हामी पनि त्यो ज्यादतीको विरुद्धमा चाहिँ एकबद्धता जनाएको हो।
एउटा कानुनी प्रक्रियामा गएको, यति जिम्मेवार पार्टी, यत्रो आन्दोलन गरेर आएको पार्टी, त्यो प्रक्रियामा बचाउँछु, अब रविजी र रासोपा मैले बचाउनु पर्ने भयो भन्नु अभिव्यक्ति ठिक हो?
अब प्रचण्ड कमरेड कहिले भावुक हुनुहुन्छ, कहिलेकाहीँ अनुभूतिहरू पनि विचारको रूपमा बाहिर प्रस्तुत गरिदिनुहुन्छ, त्यही अस्तिकै कहिलेकाहीँ म भइन भने भन्ने जस्ता कुराहरू आउँदाखेरि अब प्रचण्ड साहित्यिक मान्छे पनि हो, राजनीतिक मान्छे पनि हो होइन, कमी कमजोरी सहितकै हो भनेर बुझ्नुपर्दछ। अब अहिले लोकप्रियतावादको नाउँमा जाने या अन्धजातिवादी ढङ्गले जानेहरूसँग माओवादी पार्टीको चाहिँ एउटा पार्टी बन्दैन, एउटा प्रश्न हुनु पर्यो होइन, त्यस्ता कुरा होइनन्।
एकीकरणको कुरा चाहिँ होइन,
अहिले त कतिपय मुद्दागत कुरामा त हामी राप्रपासँग पनि मिलेरै चाहिँ संसदमा पनि त लडिराखेका छौँ नि त। फेरि अब गणतन्त्र राजतन्त्रको प्रश्न आइपुग्दाखेरि हामी खबरदारी सभामा पनि छौँ र सम्भवतः त्यो तराईमा चलेको हाम्रो पूर्व पश्चिम अभियान छोडेर काठमाडौँ आएर त्यो खबरदारी सभा समाजवादी मोर्चाबाट गरेपछि चाहिँ अनि कहाँ पुग्यो चाहिँ राजावादीको अभियान भन्ने देख्नु पनि भएको छ।
त्यहाँ त तपाईँहरू फेरि अपोजिट हुनुहुन्छ।
त्यस कारणले एकता र सङ्घर्ष सँगसँगै चलिरहेका हुन्छन् र म तपाईँको कार्यक्रम मार्फत माओवादी पार्टी अब चाहिँ रासोपासँग एउटा भयङ्कर एकता गर्न गएछ भन्ने ढङ्गले नबुझौँ।
चुनावी एकता चाहिँ हुने कि नहुने?
अहिले
रूपन्देही 3 मा पनि अब चुनाव हुँदैछ, त्यहाँको लागि पनि केही हुनसक्छ रिफ्लेक्सन
अब त्यसरी चाहिँ अहिले पछिल्लो बैठकसम्म त्यस्तो कुराहरू आएको छैन होइन, मेरो जानकारीमा छैन।
आएको छैन।
अनि फेरि बाहिर
तपाईँ व्यक्तिगत रूपमा हुन्छ भन्नुहुन्छ कि हुन्न भन्नुहुन्छ?
मैले के देख्छु भनेदेखि हामीले पछिल्ला सबै छलफलहरूपछि हामी एक्लै चुनाव लड्नुपर्छ भन्ने निष्कर्षमा पछिल्लो बेला पुगेका हौँ र समाजवादी मोर्चासँग सहकार्य हुन्छ मेरो बुझाइमा। अब उहाँहरू समाजवादी मोर्चाको घटक होइन, त्यस कारणले मैले त अहिले नीतिगत ढङ्गले त्यो देख्दिनँ, मैले देख्दिनँ।
होइन, होइन, त्यो हुँदैन।
त्यस कारणले अहिले तपाईँ मार्फत मैले भन्ने कुरा पनि त्यही हो।
अन्तिममा छु, तपाईँ पूर्व शिक्षा मन्त्री, तपाईँ शिक्षा मन्त्री हुँदा शिक्षकहरूसँग सहमति गर्नुभयो र अहिले प्रचण्डजी सबै पार्टीहरूले दबाए, मैले सहयोग गरेँ, सबै शिक्षक हामीसँग जसले पनि तयार हुनुहुन्छ, काम चाहिँ केही भएको छैन। फेरि उहाँहरू आन्दोलनमा हुनुहुन्छ, फेरि पनि हेर्नुहोस् शिक्षक शिक्षक आन्दोलनमा, निजी विद्यालय संस्था सञ्चालकहरू उहाँहरू आन्दोलनमा। अब यो परिस्थितिमा समितिबाट फेरि विधेयक पास भएर गएको छ, अब सदनमा जानेवाला छ।
अब यो परिस्थितिमा तपाईँ के भन्नुहुन्छ? यो के हो? माओवादी जस लिन अगाडि अगाडि दौड्यो, काम चाहिँ गरेन भन्छन् नि।
एकदम राम्रो प्रश्न आजको यो बिहानको छलफलमा। पहिलो चाहिँ अब यो भदौभरिमा विद्यालय शिक्षा सङ्घीयतासँग सम्बन्धित विद्यालय शिक्षा ऐन आउँछ भन्ने अपेक्षा गरिएको छ। अब त्यो एक थान शिक्षा ऐन आउँछ कि अलिकति परिवर्तन भएको अहिलेको राजनीतिक प्रणालीलाई चाहिँ सहयोग गर्ने खालको बन्छ, म अझै क्लियर छैन। अब शिक्षक साथीहरू महासङ्घ मार्फत अहिले पार्टीका कार्यालयहरूमा जानुभएको छ। दुई तिनवटा सम्झौताहरू महत्त्वपूर्ण थियो। 75 सालमा म मन्त्री हुँदाको सम्झौताको कुरा हो। त्यसपछि अब प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा नारायण काजीजी उपप्रधानमन्त्री गृहमन्त्री हुँदा अरू मन्त्रीहरू राखेर गरेको महत्त्वपूर्ण सम्झौता चाहिँ अशोक राई हुँदा भयो।
अशोक राई हुँदाखेरि सम्झौता, विद्या भट्टराई हुँदाखेरि भयो,
त्यो चाहिँ संसद अनि त्यो विद्या भट्टराई भएको बेला भएन।
भएन भएन, रघुजी आएपछि भयो।
अनि अशोक राई भएको बेलामा चाहिँ तिनीहरू जुन सम्झौता भयो, आजको बन्ने ऐनको चाहिँ त्यो संशोधनहरू हालेर त्यसैको वरिपरि गएको छ। त्यस कारणले प्रचण्डजीको बेलामा त एउटा बहस भयो, सम्झौता गर्नुभयो लागू गर्नु भएन भनेर एमालेको महासचिवले पनि बाहिर आलोचना गर्नुभयो। तर मैले के देख्छु भनेदेखि त्यही सम्झौताको आधारमा चाहिँ अब ऐन बनाउने कुरा त सरकारले भनेर मात्रै त हुँदैन, त्यो त संसदको प्रक्रियाबाट जानुपर्छ, मान्यहरूले संशोधन हाल्नुपर्छ, दलहरूले हाल्नुपर्छ, त्यसैको वरिपरि अगाडि बढेको छ। अब आजको समस्या कहाँ छ त भन्दाखेरि विद्यालय कर्मचारीको समस्यालाई अहिले पनि जुन पार्लियामेन्टको समितिले पास गरेर ल्याउँदैछ, सम्भवतः आज प्रक्रियामा जाला पनि या चाँडै जाला, उनीहरूले त्यही निर्णय गरेका छन्। त्यसलाई अहिले पनि त्यसले सम्बोधन गरेको छैन। मैले थाहा पाएको आधारमा चाहिँ त्यो सबभन्दा तल चाहिँ बाल विकासमा काम गर्ने जो शिक्षकहरू छन् तिनीहरूलाई हामी सहयोगी कार्यकर्ता भन्छौँ, सका पनि होइन, त्यो शब्द पनि ठिक छैन, ती सहयोगी कार्यकर्ता हुन्, उनीहरू हाम्रो शिक्षा प्रणालीको अङ्ग नै हुन्। म हुँदा पनि यो विषयमा परेकै कुरा थियो। म मन्त्री हुँदा हुँदै अर्थ मन्त्रालयले बजेट नहालेको र नीति कार्यक्रम नपरेको रोस्टममै बोलेको थिएँ। त्यो कुरालाई पनि अहिले पनि उहाँहरूले सम्बोधन गर्नुभएको छैन। अनि शिक्षकहरूको केही सवालहरू छन् जो सम्झौतामा परेका कुरा राख्छु भनेको थियो, नराखेको कुरा त्यसभित्रपट्टि छन्। त्यसै कारणले उहाँहरू आन्दोलित भएको चाहिँ जायज छ। अब सरकार चाहिँ अध्यादेशबाट चाहिँ लिएर आउने, अध्यादेशमा शिक्षा ऐन नपार्ने, तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ ल्याउने।
छवटा अध्यादेश ल्याउने
अनि त्यही बेलामा चाहिँ शिक्षकहरू सबै पठन पाठन छोडेर भर्नाको बेला काठमाडौँ आएको कारणले आज यो ऐन बन्ने वातावरण बन्यो होइन।
बन्यो,
अब विद्या अहिले चाहिँ निजी लगानीका साथीहरू आउनुभएको छ, उहाँहरूका दुईवटा कुराहरू, एउटा पूर्ण छात्रवृत्तिको विरोध पनि म जायज किन देख्दिनँ भनेदेखि अनिवार्यता निःशुल्क शिक्षा ऐन म मन्त्री हुँदा लिएर आएको हो। 500 विद्यार्थी, 800 विद्यार्थी, त्योभन्दा माथि भनेर तिनवटा श्रेणीमा राखेरै हामीले त्यो व्यवस्थित गरेका छौँ। तपाईँ छात्रवृत्ति दिने विपन्न गरिबहरूलाई, अनि त्यसपछि तपाईँ छात्रावास नदिने, अरू विभिन्न सुविधा नदिने भन्न मिल्दैन।
पोसाक नदिने।
सरकारले ल्याएको कुरामध्ये यो पूर्ण छात्रवृत्तिको कुरा सकारात्मक कुरा नै लागेको छ मलाई। सरकार लास्टसम्म टिक्छ कि टिक्दैन हेरौँ।
त्यसो भए यो निजी विद्यालय सञ्चालकहरू गल्तीमा हुनुहुन्छ,
अर्को कुरा चाहिँ संविधानले नै चाहिँ निजी लगानीलाई चाहिँ अब सेवामुखी बनाऊ, निजी लगानीकर्तालाई नै दिने हो, राष्ट्रियकरण गर्ने कुरा गरेको छैन, तर संविधानको स्पिरिट अनुरूप लैजाने भनेको छ। त्यो भाषा पनि बदल्नुपर्छ भन्ने कुरा संविधान विरुद्धकोमा जान सक्ने ठाउँ त म देख्दिनँ। अब अहिले मैले आफूलाई अब बढाइ चढाइ गरेको पनि होइन। अनिवार्य शिक्षा ऐन म हुँदा आयो, शिक्षा नीति म हुँदा आयो, अनि विज्ञान प्रविधि नवप्रवर्तन नीति म हुँदा आयो, त्यसपछि एउटा पनि आएको छैन। र जे आउन लागिराखेको छ यो भदौभरिमा, त्यसलाई 28 सालको ऐनलाई विस्थापित गर्न एक थानै भए पनि म त्यसलाई सकारात्मक ढङ्गले लिन्छु र यो ल्याउनको लागि शिक्षकले जो पहल गरे त्यसलाई म सकारात्मक लिन्छु। तर शिक्षक साथीहरूले पनि यो गुणात्मक शिक्षाको कोणबाट, शिक्षकलाई चाहिँ गुणात्मक शिक्षा दिने पात्रको रूपमा विकास गर्ने कोणबाट, सार्वजनिक शिक्षाको सबलीकरणको कोणबाट जुन कुरा लिएर आउनुपर्छ, धेरै त्यहाँ उहाँहरूको ध्यान पुगेको छैन। मैले त्यहाँ जोड दिन्छु।
आफ्ना सेवा सुविधामा अलि बढी ध्यान दिनुभयो।
अर्को कुरा, यतिखेरको बहस चाहिँ त्यो विद्यालय शिक्षा ऐन आउने बित्तिकै हल हुन्छ कि भनेर बहस भएको देखिन्छ। त्यति नै महत्त्वपूर्ण चाहिँ प्राविधिक र व्यावसायिक शिक्षा ऐन हो जो विद्यालय शिक्षासँगै गाँसिएको छ। त्यति नै महत्त्वपूर्ण चाहिँ उच्च शिक्षा ऐन हो जो 11 र 12 को पढाइ चाहिँ उच्च शिक्षासँग गाँसिएको छ। अरू दुईटा ऐन पनि सँगसँगै लिएर आएर तिनवटा ऐन अहिले देशलाई चाहिएको हो। यत्रो ठुलो युगान्तकारी परिवर्तन हामीले गऱ्यौँ है, तर तपाईँले त्यसलाई आजको आम जनताको जीवनसँग न जोड्नु पर्यो। मलाई त तपाईँले आज बोलाउनु भयो, धन्यवाद दिन्छु। भोलि प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ। मैले त्यतिखेर कालापानी लिपुलेक लिम्पियाधुराको एउटा महत्त्वपूर्ण नेपालको त्यो भूमि हो भन्ने कुरा पाठ्य पुस्तकमा राखेको थिएँ। त्यो पनि रेफरेन्स म्याटेरियलको रूपमा टिचर र त्यो विद्यार्थीहरूलाई चाहिँ सन्दर्भ सामग्रीमा बनाएर बाँडिएको थियो। प्रधानमन्त्रीले त्यो के गर्नुभयो भने प्रदीपजीहरूको नेतृत्वमा एउटा टोली बनाउनु भयो, त्यसको कहिल्यै बैठक राख्नु भएन। त्यो जानु अगाडि त्यो पुस्तक चाहिँ पाठ्यक्रम विकास केन्द्र निकालेको पुस्तक पढिदिनु भयो भनेदेखि अहिले चिनिया पक्ष भारतीय पक्षसँग कुरा गर्न आधार हुन्छ, सजिलो हुन्छ।
प्रधानमन्त्रीले कुरा गर्न पनि सजिलो।
Thank you.
Thank you so much, अमूल्य समय दिनुभयो, बिहानै आइदिनु भयो, म एकदम कृतज्ञ छु यहाँसँग।
हस् हस्, धन्यवाद, नमस्कार।
Thank you so much, thank you sir. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।